बालेनवादले सबैभन्दा पहिले रविवादलाई तह लगाओस्, होइन?
तल आउँदैछन्।
त अब तह लगाओस् भन्छु म, हो कि होइन?
छताछुल्ल भयो हेर्नुहोस् त, रासोपाभित्रको विवाद यतिखेर एक पक्षले अर्को पक्षको कमजोरी खुट्याइहाल्ने।
होइन,
यता बालेन शाह सरकारको संरक्षणमा चाहिँ बालेन शाहकै एक किसिमको चाहिँ प्रभावमा चाहिँ त्यो गाडी आतङ्क मचाउने, उता रासोपाले विज्ञप्ति निकालेको छ के
त्यो त म भन्दैछु त,
यो ठिक भएन भनेर।
म कहाँ ठिक
यता अर्थमन्त्री धमाधम काम गरिरहेका छन्, बालेन चित्त बुझाउँदैनन्, अर्थमन्त्रीको काम भएन भन्छन्। उता रवि अर्थमन्त्री त स्वर्णिम वाग्ले हो भनेर चुनाव अगाडि नै भन्ने रवि, के भइरहेको छ यहाँ रासोपाभित्र अहिले?
होइन? तपाईँ सुन्नुहोस् न, तपाईँ हामीलाई झुक्क्याएर उनीहरूले त्यो के अरे चल्ला छोपेर लान खोजेको हो कि के थाहा नि। अब तपाईँ हामीलाई यसैमा मोज गराइदियो, अल्मलाइदिएर अर्को गर्न खोजेको हो कि के हो थाहा छैन।
बालेन उद्योग मन्त्रीलाई चाहिँ पक्राउ गर भनेर आइजिपीलाई निर्देशन दिए।
तर जे गरेछ तपाईँको भनाइमा म पनि सहमत छु, बालेनले मात्रै गरेछ जे गरेछ।
बालेन स्टाइल हो यो, होइन?
बालेनवाद, अब हामी हर्कवाद अब हरायो, अब बालेनवाद आउँछ।
बालेनवाद।
बालेनवादलाई
तपाईँले के व्यङ्ग्य गर्नुभयो, हिटलर शैली भयो भनेर अरू नेताले जस्तै भन्न खोज्नुभयो?
को
अधिनायकवाद लाद्न खोजे भन्न खोज्नुभयो बालेनलाई?
मैले त पहिले नै तपाईँलाई यो चिज यस्तो हुँदैछ, यो तिनवटा गुट हो, फलानु विदेशी शक्तिले समर्थन गरेको हो, यस्तो हो भनेर जब चुनावको नतिजा आइसकेपछि मैले के भनेको थिएँ तपाईँहरूले मलाई सोद्धाखेरि कि जसको बलले आओस्, जसको कारणले आओस्, होइन, के को लागि आएको हो, होइन, त्यसको लागि त्यो सबै चिज छोडेर अब देश र जनताको विषयमा कुरा गर्नुपर्छ बालेनले र त्यसैको लागि काम गर्नुपर्छ भनेर भन्नुपर्छ, मेरो भनाइ हो नि त। अहिले हामीले व्यङ्ग गर्ने अवस्था छैन, देशको अवस्था गम्भीर छ। अहिले बर्सात भइराखेको छ, ठाउँ ठाउँमा पहिरो गइराखेको छ, कति ठाउँमा मान्छेहरू पहिरोले बगायो भन्ने पनि खबर आइराखेको छ, छ कि छैन?
हो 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 छ।
त्यतापट्टि जनताको चिन्ता हुनुपर्ने, त्यतापट्टि कहीँ सरकार असफल भएर
सरकार त हेर्नुहोस् न, विपद व्यवस्थापनको लागि गृहमन्त्री सुदन गुरुङ, मेरो 10 वर्षको अनुभव छ, हामी घटना हुन नदिउँ, भवितव्य हुन नदिउँ, त्यस अगाडि चाहिँ रोकथामको काम गरौँ भनेर त खटिरहनु भएको छ।
ठिक छ, ठिक छ,
हेर्नुहोस् त।
हामी त चाहेकै त्यही हो नि। यसपालि जुन क्षति हुन्छ त्यो कम होस्, होइन, त्यसलाई चाहिँ जोगाएर राख्नु, होइन। यसपालिको विपद व्यवस्थापन यो सरकारले राम्रो गर्यो भने एउटा प्लस पोइन्ट त भयो नि हामीलाई। हामीलाई तपाईँहरूको तारिफ गर्ने, गुण गाउने तपाईँहरूले बाटो दिनुहोस्, हामी त त्यही चाहिराखेको।
अब यो रवि बालेन बिच अथवा भनौँ दुई पक्ष बिच चाहिँ टकराउ भएकै हो है, त्यो देखिएकै हो।
म तपाईँलाई तिनवटा
मन्त्री फेर्ने कुरा, स्वर्णिम वाग्लेलाई हटाउने कुरा एक्कासी आइरहँदाखेरि चाहिँ रवि तयार होला नि त त्यसमा?
त आफ्नो आफ्नो शक्ति देखाइहाल्नु नि, किन खालि त्यो जब पहलवान जब रिङमा जान्छ नि, है, त्यो एकछिन 4-5 मिनट घुम्छ घुम्छ घुम्छ, उसले उसलाई हात यसो पछाउँछ, के गर्छ, हो कि होइन? त्यो किन गरेन? एउटा ड्याम डुम हान्नु, एउटाले एउटालाई पछार्नु, कब्जा गर्नु, त्यो राम्रो हो नि। समय किन फेरा पार्नु? अस्ति दुईजना भेट भएको थियो, एउटाले एउटालाई ती कुराले सिद्ध्याइदिएर ल म यो बाटो लाग्यो भने डङ्की डङ्क स्वर्णिमलाई खोजिदिएको भए हुन्थ्यो। त्यो अगर असन्तुष्ट छ भने त्यो त उसको विशेष अधिकार हो नि प्रधानमन्त्रीको,
उद्योग मन्त्रीलाई त दायाँ बायाँ गरेको पेट्रोलको भाउको विषयमा चाहिँ आफू खुसी घटाएको र त्यो सूचना चुहाएको भनेर आइजिपीलाई पक्राउ गर्ने निर्देशन दिएका रहेछन् बालेन शाह।
होइन? त्यो प्रक्रिया पुरा भए हुन्थ्यो नि, पहिले खोसेर अनि आइजिपीलाई पक्राउ गर भनेर भनेको भए हुन्थ्यो नि।
शून्य सहनशीलता हेर्नुहोस् त, भ्रष्टाचार कसैले गर्छ भने।
ए बाबा, शून्य सहनशीलता छ भने तरिका हुनु पर्यो नि। तपाईँ ढोका नखोलिकन बाहिर जानुभयो भने त्यही ढोकासँग ठोकिएर नाक समात्दै वापस आउनुपर्छ नि। कहिलेकाहीँ तपाईँ ढोकासँग ठोकेको त तपाईँलाई अनुभव छ कि छैन?
मन्त्रीहरूको पद यतिखेर धरापमा छ होइन, स्वर्णिम वाग्लेको पद धरापमा छ, अरू विभिन्न मन्त्रीहरू जस्तो उद्योग मन्त्रीकै कुरा आयो,
हो, तपाईँहरूको भविष्य चाहिँ धराप।
भ्रष्टाचार गर्ने छुट छैन बालेन नेतृत्वको यो सरकारमा कसैलाई पनि।
हामीले खोजेकै त्यही हो नि।
तर अब बालेनले जे गरेछ बालेनले नै गरेछ, त्यो पनि म मान्छु, राम्रो नराम्रो जे गरेछ उसैले गरेछ।
होइन, नराम्रोलाई त नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने हो हामीले।
होइन, म किनभने के थाहा नि त्यही नराम्रोबाट राम्रो निक्लिने हो कि के थाहा नि। उनको बादमा बालेन बादमा पहिले नराम्रो गरेर मान्छेलाई चाहिँ निराश गरेर अनि फेरि आशा जगाउने हो, सरप्राइज आउने हो कि के थाहा नि।
सरप्राइज पो आउने हो कि?
नयाँ टेक्नोलोजी 21वां सदी हो यो, होइन, एआई युज गर्ने हो कि के थाहा नि। अब हामी पर्खेर बसौँ, बालेनलाई हामीले पर्खिनुभन्दा अर्को उपाय छैन। बालेनलाई अघि तपाईँले गुटको कुरा गर्नुभयो, हामी सुरुदेखि नै यो तिनवटा गुट हो।
त्यही त तपाईँले ठ्याक्कै बताइदिनुहोस् न सर, तपाईँले ठ्याक्कै विश्लेषण गरिदिनुहोस्, रवि गुट हाबी छ कि बालेन गुट हाबी छ रासोपाभित्र यतिखेर?
जो शक्ति छ, जसको हातमा शक्ति छ त्यो जुर्मुराएकै छैन। शक्ति साँच्चै भन्नुहुन्छ भने न बालेनसँग छ न रविसँग छ, होइन, त्यो 180 बाँकीसँग छ।
त्यो मधेससँग छ?
त्यो 180लाई एउटाले भाङ पिलाइदिएको छ, अर्कोले धतुरो पिलाइदिएको छ, अनि आफ्नो आफ्नो खेमामा लडाइदिएको छ। उनीहरू होसैमा छैनन् जस्तो छ। प्रतिक्रिया आउनुपर्ने, गाइडेन्स दिनुपर्ने, समर्थन दिनुपर्ने त्यो 180 जनाले हो नि त। हामी ती 180 जना नै संसदमा उभिँदाखेरि बेग्ला बेग्लै दृष्टिकोण राखेको हामी देख्दैछौँ, हो कि होइन?
हो हो।
त्यो उनीहरू फुट्दाखेरि बालेन र रवि बलिया हुन्छन्, हाबी हुन्छन्, उनीहरू मिल्दाखेरि यिनीहरू निष्क्रिय हुन्छन्। अब के गर्ने हो, त्यो 180 जना बाँकी सांसदले गर्नु सिधिगयो नि।
यो 4 घन्टाको 1 to 1 छलफलले समाधान दिनेवाला छैन।
हेर्नुहोस् न, मैले अघि बिहान पनि भनेको छु अरू च्यानलहरूमा, तपाईँले त्यहाँ बालेनलाई रविले तह लगाउनु थियो भने, बालेनले रविलाई तह लगाउनु थियो भने राष्ट्रिय सवालमा फेरि जस्तो एकछिनलाई भन्नुहोस्, सुकुम्बासीकै समस्या भनौँ न, सुकुम्बासीको समस्यामा के गर्ने, तपाईँले किन यसो गरेको भनेर सोध्नुभन्दा दुईजना बसेर कसरी गर्ने भनेर भनेको भए उनीहरू हल खोज्नपट्टि लाग्थे। जब दुइटै एउटै निष्कर्षमा पुग्थे यो गर्नुपर्छ भनेपछि त उनीहरूको त मेल भइगयो नि। जतिसुकै तपाईँ र मेरो झगडा परेको छ, तपाईँ र म भेट भएर चाहिँ मैले चाहिँ तपाईँलाई अँगालो मारेर सन्दीप भाइ अब अरू कुरा जे होस् भोलिको सोधौँ त, भोलि के गर्ने भन्नुहोस् त भनेपछि तपाईँलाई जवाब दिन कर लाग्थ्यो नि त। त्यस्तै त्यहाँ राष्ट्रिय समस्याहरू उसले पार्टीको समस्या राख्यो, उसले सरकारको समस्या राख्यो, राष्ट्रको समस्या कसैले राखेन। त्यहाँ बचतकर्तालाई के गरिदिने, सहकारीको यो के अरे सुकुम्बासीलाई के गरिदिने, हो कि होइन, अब बाढी पीडितलाई के गर्ने, यसरी के अरे आत्मदाह हुन थाल्यो, यसलाई कसरी हामीले जनतामा जाने, हाम्रा कार्यकर्तालाई कसरी मोबिलाइज गर्ने, सरकारको के सपोर्ट हुन्छ, सरकारले के नीति बनाउनु पर्छ, त्यतापट्टि लागेको भए तेरो मन्त्री र मेरो मन्त्री हुने थिएन, दुइटै मिल्थे र लाग्थे। त्यहाँ त के हो भनेदेखि तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, हो कि होइन? त त्यो अनुसारले यिनीहरूले त्यहाँ बहस गरे, त्यसको नतिजा केही निक्लिएन। हामीले पहिले पनि भनेकै छ, उनीहरूको पोजिटिभ नतिजा निक्लिएको भए दुइटै हात समातेर बाहिर निक्लिन्थे, हात माथि उठाएर क्यामेराको अगाडि ल हामीहरूले राष्ट्रको लागि यो यो निर्णय गरेका छौँ, हामी सबै मिलेर त्यो गर्ने भनेर भनेको भएदेखि आज न तपाईँकामा भ्युवर बढ्थ्यो होइन, अनि सिरियस भ्युवरहरू आउँथे। त्यो नपुंसक रिसवालाको कामै छैन नि। नपुंसक रिस भनेको कस्तोको हुन्छ भने जो आफू केही गर्न नसक्ने अनि अरूले गरेकोमा ताली पिट्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। यिनीहरूले आफै यो गाई जात्रा देखाइराखेका छन्। त्यो चाहिँ मलाई त केही फरक पर्दैन, मेरो एज ग्रुपलाई पनि केही फरक नपर्ला, तर तपाईँहरूको एज ग्रुपलाई फरक पर्छ। यिनीहरूको गाई जात्राले राम्रो रिजल्ट निकाल्यो भने देश र जनताको लागि राम्रो हुन्छ।
अब यसलाई गाई जात्रा भन्नुहुन्छ भने सरकारले गरेका कामहरू पनि त हेर्नुहोस् न, एकपछि अर्को काम बयान गरेर साध्य छैन।
भन्नुहोस् न।
सहकारीको विषयमा तपाईँले बारम्बार प्रश्न उठाउनुहुन्छ, सहकारीको सम्पत्तिले नपुगे सरकारले बचतकर्ताको पैसा फिर्ता दिने, कृषकलाई पेन्सन दिने।
त्यो दिनै पर्दैन। त्यो कृषकलाई पेन्सन दिने चिज बेग्लै हो, सहकारीमा जम्मा गरेको पैसा दिने कुरा बेग्लै हो। त्यो इन्सेन्टिभ हो क्या, प्रोत्साहन हो त्यो पेन्सन भनेको मान्छेलाई कृषिमा लाग्नको लागि। यो त एउटाले खाएर भाग्यो। अब त्यहाँ 14 लाखभन्दा बेसी ऋणीहरू छन् त्यही सहकारीको, जसको पैसा खाइदिएको छ, जसमा मान्छेले पैसा राखेको छ 75 लाख। हामीले कतिपल्ट भने त्यो 14 लाखको जति ऋण छ त्यो बराबरको सञ्चितबाट सरकारले पैसा लिनु, त्यो ऋण उनीहरूलाई नै बोकाइदिनु ऋणीलाई, र उनीहरूलाई सहुलियत दिनु, ब्याज घटाइदिनु, सहुलियत दिनु, तिर्नमा सहुलियत दिनु, पेनल ब्याज घटाइदिनु, डबल डिजिटको ब्याज छ भने त्यो घटाइदिएर पैसा वसुल्नुपट्टि लाग्नुपर्छ कि पर्दैन? त्यति गरेको भए अहिले तपाईँको जति पनि बचतकर्ताको थियो तिनीहरूले त एउटा सब्सट्यान्सियल राम्रो एमाउन्ट त पाउँथ्यो नि, त्यो किन नगरेको? हामी गर्दैछौँ गर्दैछौँ, 1714 जनाले पायो, त्यसमा नाक फुलाउने कि आज हामीले 74-75 लाखलाई 10 लाखको दरले एक मुष्ट पैसा दियौँ हामीले भन्दाखेरि त्यसमा नाक फुलाउने हो? ल भन्नुहोस् त, त्यो ठाउँ हुँदा हुँदै किन गरेन भनेको त मूल गेट हुँदा हुँदै तपाईँ चोर गेटबाट पस्नुहुन्छ भनेदेखि, निस्किनुहुन्छ भनेदेखि त तपाईँले जनतालाई छलेको हो नि त त्यो। तपाईँ मूल गेटबाट सर्नुहोस् न, त्यो त म त भन्दैछु नि। यही सहकारी के अरे सुकुम्बासीको कुरा थियो, ठिक छ, गल्ती भयो, उठाएर त्यो राम्रो गरेको छ। अब उनीहरूले गल्ती गरे, त्यहाँ उनीहरूलाई पनि त्यो चिजको पूर्व अनुमान भएन कि त्यहाँ पनि बाढी पस्छ भन्ने भएन हो कि। उनीहरूले मार्न त पक्कै लगेको थिएन होला सुरुमा त। अब अहिले गल्ती भयो, त्यहाँ भएको सेवा जस्तो त्यहाँ एउटाले चामल देखाउँदै थियो होइन, यस्तो सडेको चामल पनि खुवाउने हो भनेर भन्दै थियो हो कि होइन। अब कसैको जुत्ता हराएको होला, के हराएको होला, ल जे भयो भइहाल्यो भनेर एउटा सुक्खा ठाउँमा लगिदिएपछि अहिले कसैले बोल्नै पाउने थिएन। अब यही तपाईँको त्यो गणेश नेपालीको जुन काण्ड भएको छ, अर्को एउटा राउत भाइको काण्ड भएको छ, अर्को त्यो मण्डल भाइ पनि यसपालि अहिले भर्खर बित्यो भनेर भन्दैछन् होइन। यी तिनटैले होइन, यी तिनटैको काण्डको चाहिँ अब उपरान्त यति यति कारणले यिनीहरूलाई यस्तो भएको रहेछ, सरकारले त्यसलाई सच्याउँछ।
सर्लाहीको।
जस्तो अहिले राउतकै भन्नुहोस् न होइन, त यिनीहरूलाई तपाईँले कम्पेन्सेसन दिए हुन्छ, तर यसपछि आउनेलाई कतिलाई तपाईँ कम्पेन्सेसन दिनुहुन्छ? तपाईँ रोक्नुहुन्छ नि त। रोग आउनु लाग्नुभन्दा पहिले तपाईँ प्रिकसन लिनुभयो, सावधान हुनुभयो भने रोग खर्च त बच्यो नि, बच्यो कि बचेन? अब उपरान्त यस्तो हुँदैन। जस्तो त्यो राउत भाइको मेरो जहाँसम्म अन्दाज छ, म चिन्थेँ पनि उनलाई है, मलाई लाग्छ 70 अरब रुपियाँ यो उसको के अरे निर्माण व्यवसायीहरूको यो सरकारले तिर्नुपर्ने पैसा दिएको छैन, काम भएर बिल पास भइसकेको दिएको छैन पैसा नभएर। मलाई लाग्छ उनी सप्लायर हुन्, यो म्यानुफ्याक्चरर पनि हो क्या अरे तार जालीको होइन, त्यो सप्लाई गर्दाखेरि ठेकदारले पैसा पाएन, उसको पनि पैसा डुब्यो, अनि उसले आफ्नो ऋणीलाई चित्त बुझाउन सकेन र डेस्परेट भयो। अब त्यो 70 अरब दिएको भए त्यतापट्टिबाट हामीले शङ्का गर्ने ठाउँ त हुँदैन थियो।
अब यस्ता यस्ता चिज छन् भनेर भित्र पसेर भनेको मतलब अनुसन्धानमा भित्र पसेर यस्तो काण्ड यस कारणले चाहिँ दोहोरिँदैन है भनेर आश्वस्त पारेर त्यो अहिले त आखिर त कम्पेन्सेसन त दिनु पर्यो, मुआवजा दियो, नोकरी दियो, सबै चिज दियो। त्यो दिइसकेपछि अबलाई यो अब चाहिँ हामी रोक्छौँ यसरी भनेर भनिदिएर एउटा कानुन बनाइदिएर एउटा चाहिँ आदेश जारी गरिदिएको भएदेखि त जनताले मात्रै होइन सबैले वाह वाह गर्थ्यो नि, विदेशले पनि वाह वाह गर्थ्यो। तपाईँले समस्यालाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यसमा निर्भर गर्छ नि। तपाईँले बनाएको खाना होइन, तपाईँले मिठो बनाउनु भयो भने तारिफ हुन्छ, अब खानै नहुने बनाउनु भयो भने थुक्छ मान्छेले, होइन ठिकै ठिकै रहेछ भने पनि ल भोक लागेको छ भने खान्छ, भोक लागेको छैन भने अर्को ठाउँ जान्छ, हो कि होइन? अप्सन त छ नि मान्छेसँग, त्यो दिनुपर्नेमा गरेनन्। त्यति मात्रै मेरो चित्त दुखाइ हो, अरू कुरा केही पनि होइन।
अब के हुन्छ त सर, बालेन शाहको भारत भ्रमण यसपछि कस्तो परिस्थिति निम्तेला सर?
अब बालेन शाहले मेरो उनलाई अनुरोध छ, मिल्नु नमिल्नु बेग्लै कुरा हो, उनलाई चित्त बुझे मिल्छन्, चित्त नबुझे मिल्दैनन्, हो कि होइन? अब मैले विभिन्न च्यानलमा तपाईँहरूलाई पनि भनिदिइसकेको छु, हाम्रो भारतसँगको समस्या के के हो, हाम्रो पुरानो समस्या होइन, करिब करिब 50 60 60 70 वर्ष पुरानो समस्या चाहिँ हाम्रो बोर्डर समस्या हो होइन, पुरानो समस्या, त्यो पुरानो घाउ हो, त्यसले हाम्रो दिनचर्यालाई असर चाहिँ पारेको छैन, हो कि होइन? खास गरी लिपुलेखका त्यहाँका बासिन्दालाई उनीहरूले त्यहाँ विरोध पनि गरेका छैन, अलिकता नोकझोक भएको छ भने त्यो हो हाम्रो यो सुस्ता एरिया हो। सुस्ता एरियालाई पनि बसेर त्यहाँ दुवैतिरका सिक्युरिटी अफिसरहरू बस्ने चलन छ नि त, डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू बस्छन् होइन, हाम्रोबाट सिडिओ बस्छ, त्यहाँको एसएसपी बस्छ, आर्मीको बस्छ, बसेर त्यो कुरा गरेर शान्ति र स्थिरता ल्याए भइहाल्यो। अब यसलाई कसरी ह्यान्डल गर्छन् बोर्डर इस्यु, त्यो बालेनले बुझेर अध्ययन गरेर नै जान्छन् होला होइन। अब त्यो बाहेक हाम्रो ट्रान्जिटको समस्या छ, ट्रेडको समस्या छ, कनेक्टिभिटीको समस्या छ, हाम्रो तपाईँको एआईको अहिलेको टेक्नोलोजीलाई कसरी हामीले भारतसँग कोअपरेसन गर्न सक्छौँ, हाम्रो एनर्जीको कुरा छ, एनर्जी भनेको पेट्रोल, डिजल, खाना पकाउने ग्यास, हो कि होइन, यी सब समस्या छन्। यसको दीर्घकालीन अहिलेको 21वां सदी अनुसारको एउटा के अरे निकास खोज्नु होइन, न्यु खोजेर त छोराछोरी त बाँच्दैन।
के होला रासोपाभित्रको यो देखिएको विवाद जुन पछिल्लो समय झन् स्पष्ट रूपमा देखिन थालेको छ, भारत भ्रमण बालेनको यो भ्रमण वरपर जुन किसिमको आरोप प्रत्यारोपको श्रृङ्खला दुई पक्षबीच भइरहँदाखेरि चाहिँ त्यो भ्रमण पश्चात एउटा बाटो तय होला, स्पष्ट देखिएला?
भवन पश्चात भन्दा पनि भवनमा जाँदा, भ्रमणमा जाँदा जाँदै होइन एउटा नेगेटिभ भाइब आउँछ क्या, वेभ जस्तो, फिलिङ जस्तो भनौँ न, त्यस्तो हुन्छ, क्रिएट हुन्छ होइन। बालेन अनप्रिडिक्टेबल भन्ने कुरा आउँछ, हो कि होइन, जनताले विश्वास गरेको छ कि छैन। तर त्यसको बावजुद के छ भनेदेखि बालेनले कसरी ह्यान्डल गर्छन् डिप्लोमेटिकली, यहाँको जस्तो अर्डर गर्ने ठाउँ त होइन त्यहाँ, उनले आफ्नो चातुर्यता हो कि होइन त्यो युज गर्नुपर्छ, राष्ट्रको चाहिँ उसलाई ध्यान दिनुपर्छ, इन्ट्रेस्टलाई ध्यान दिनुपर्छ, हो कि होइन। दुई भारतकोलाई पनि अप्ठ्यारो नहुने गरिकन आफूले पनि एडजस्ट हुन खोज्नुपर्छ। त्यो भयो भने त्यहाँबाट उनी रविभन्दा बलियो भएर आउँछन्।
त्यसले पार्टी विभाजनको रेखा कोर्छ।
त्यसपछि पार्टीमा बालेनपट्टि ढल्किन्छ। उनले एउटा सबैलाई मान्ने हुने, हाम्रो जनतालाई पनि होइन, उनले ल्याएका सुविधा जुन ट्रान्जिट हो, फेसिलिटी हुन्छ, ट्रेडको हुन्छ, मैले भने नि यिनले चाह्यो भने र मोदीले त्यस्तोमा सहयोग पनि गर्छ, उसको केही जाँदैन। भारतको पारीपट्टि जुन रेटमा बिक्री हुन्छ त्यही रेटमा हाम्रो व्यापारीहरूले यहाँ बेच्न सक्छन्। त्यो बेचेका छैनन्, उनीहरूले लुटेका छन्। त्यो त म भन्दैछु। त्यतापट्टि ध्यान दिने होइन, तपाईँलाई ट्रान्जिटमा फेसिलिटी पाउने, यो सबै चिज गरेर हामीलाई सस्तो, राम्रो, सुलभ तरिकाले सामान उपलब्ध गराएर व्यापार यहाँ फस्टाउने पारिदियो भनेदेखि त रविपट्टि को जान्छ र? कोही जान्छ त? जाँदै जाँदैन नि। त्यसकारण यसपालिको भारत भ्रमण अरूभन्दा पनि बालेनको पर्सनल खुबीमा निर्भर गर्छ, उनको भविष्य पनि त्यसैमा निर्भर गर्छ, नेपालको र भारतको रिलेसनको भविष्य पनि त्यसैमा निर्भर गर्छ। अब त्यहाँबाट मैले अघि भने नि, मैले पशुपतिनाथलाई उनलाई यति विवेक दियो कि कुरा मिलेन भने पनि त्यो 2 घन्टाको अगर त्यहाँ मिटिङ हो भने 2 घन्टै बसेर हात मिलाएर निक्लिनु, चुरुक्क उठेर राष्ट्रपतिलाई अवहेलना गरेको जस्तो त्यहाँ नगर्नु। त्यो भयो भनेर भने उनको राजनीतिक क्यारियरलाई धक्का पर्छ, त्यो चाहिँ नगर्नु।
अब यो अहिले बालेनले चाहेको जस्तो स्वर्णिमको राजीनामा सहज छ?
किन खोज्दै हुन्छ नि, अगर उनको कुरासँग मिलेको छैन।
के लाग्छ यहाँलाई, स्वर्णिमको काम गराइमा कतिको चित्त बुझाइ छ अर्थमन्त्रीको?
के सुन्नुहोस् न, ए बाबा, यो के अरे 75%लाई नछुने बजेट म त सुरुमै भनेको, तपाईँ त मसँग डेली आउनुहुन्छ, हामी त कार्यक्रमै चलाएको मान्छे हो नि। म आफ्नो विचार चेन्ज गर्ने मान्छे होइन। म त मलाई थाहा छ 2 दुनी जहिले पनि 4 हुन्छ। त यहाँ 5 बनाउन खोज्छन्, कोही 3 बनाउन खोज्छन् आफ्नो आफ्नो स्वार्थले, त्यो चाहिँ म गर्दिनँ। त्यहाँ त्यो 4 घन्टामा स्वर्णिमसँग उनले लिएका निर्णयहरू यो चाहिँ चित्त बुझेको छैन, यो राष्ट्रहितमा छैन भनेर रविको अगाडि बालेनले राखिदिएको भए त्यसमा डिस्कस गर्न कर लाग्थ्यो नि। रविले गुनासो गर्ने होइन,
गुनासो गरे नि बालेनले रविमाथि, बालेनले चाहेको कुरा भएन होला र त गुनासो गरे नि।
हातेरिका गुनासो गर्ने होइन भने ऊ एक्जिक्युटिभ हो नि, एक्जिक्युटिभले गुनासो गर्न मिल्छ?
सभापतिले भनेको नमाने उहाँ संसद दलको नेताबाट फिर्ता लिने।
त्यो गरेर देखाउनु नि, गरेर देखाउनु नि। अहिले सबैसँग एटम बम छ, अहिले रसियासँग एटम बम छ, अमेरिकासँग एटम बम छ, हान्न सक्छ त युक्रेनमा? होइन। अमेरिकाले हान्न सक्यो त इरानमा? हान्छु हान्छु त भन्दैछ त, हान्न सक्यो त? त्यो भन्नेको कुरा, भन्ने बाटो मात्रै हो क्या, त्यो धम्की दिने कुरा मात्रै हो। उनको काम ठिक छैन भने यति कारणले ठिक छैन, ल भन्नुहोस् रविजी तपाईँ कि सम्हाल्नुहोस्, सच्याउनुहोस् कि म हटाउँछु भनिदिएको भए के भन्थ्यो रविले? होइन उसको काम ठिक हो, मलाई उसको ऊ ठिक छ भन्यो भनेदेखि त्यसो भए म निकालिदिन्छु, तपाईँलाई जे गर्नु छ गर्नुहोस् भन्न सक्नु पर्यो नि। तपाईँ खालि गुनासो गर्ने, यो मलाई निकाल्नु पर्यो भनेर तपाईँको कारण दिनु पर्यो नि। आखिर सबै उत्तिकै मेम्बर हो कि होइन? कोही विशेष मेम्बर त कोही पनि होइन, होइन। अगर मन्त्री प्रधानमन्त्री नहुने हो भनेदेखि त सबैको स्ट्याटस त एउटै हो नि, हो कि होइन? त्यस्तो अवस्थामा त्यो जसरी उनले त्यहाँ राख्नु पर्थ्यो, मैले अरू च्यानलमा पनि भनेको छु, राष्ट्रिय समस्या जस्तो अहिले स्वर्णिमलाई हटाउनु पर्ने भनेको उनले लिएको नीति त्यो राष्ट्रको हितमा छैन भन्ने अगर बालेनलाई लागेको छ भने त्यही चिज अगाडि किन नराख्ने?
मलाई चित्त बुझेन म हटाउँछु भने किन चित्त बुझेन त्यो त भन्छन् होला नि त। त्यो भनेर छलफल गरेको भए रविलाई कर लाग्थ्यो, उनले त्यो भनेनन्, रविले अपर ह्यान्ड पाए। त्यो हो नि कुरा त। त्यसकारण त्यो कुरा होइन। अब के देख्दैछु भनेदेखि बालेनले पनि क्याउ क्याउ गर्ने होइन, रविले पनि क्याउ क्याउ गर्ने होइन। सक्छौ भने हटेर एक छत्र शासन गर, एउटा त्यो। अर्को तिमीहरू चलाउन सक्दैनौ भने उनीहरूलाई हटाउनु, 180 जनाबाट निकाल्नु, एउटा नेता निकाल्नु र त्यसलाई प्रधानमन्त्री बनाइदिनु, सबै मिलेर चलाउनु होइन भनेदेखि यो यङ जेनेरेसनसँगको ठुलो धोका हुन्छ। यो तपाईँहरूको जिन्दगी बिग्रिन्छ, नेपालको भविष्य बिग्रिन्छ, त्यो बिग्रिन दिनु हुँदैन। त्यो चाहिँ मेरो भनाइ हो।
भनेपछि अब यो राजसभाभित्रको विवादले नै यो अब नेपालको राजनीति चाहिँ धुलमुलिएको अवस्था
होइन। अब भारत जान दिनुहोस् है, अब भारतको करिब करिब तय भएको जस्तो लाग्छ मलाई अघि। त्यस्तै ठुलो विपद नआउन्जेलसम्म यो फरक यो तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन अघि। त्यहाँ उनले भारत र नेपालको बिचको एग्रिमेन्ट या जे सम्झौता हुन्छ त्यसमा बालेनको अहिले अल्पमतमा भए तापनि उनीले अपर ह्यान्ड पाउँछन्, किनभने उनले राष्ट्रको लागि निर्णय गरेर आएको हुन्छन्। यहाँको निर्णयभन्दा भारत र चिनसँग हाम्रो, खास गरी भारतसँग, किनभने हाम्रो 90% ती हामी डिपेन्डेन्ट छौँ, खास गरी हाम्रो ट्रान्जिट ट्रेड हो कि होइन, एनर्जी सबै चिज त्यहीँबाट हामी डिपेन्डेन्ट भएको हुनाले त्यहाँको जुन सम्झौता हुन्छ भारत र नेपाल बिचको, त्यसको गुण अवगुणको लागि प्लस पोइन्ट माइनस पोइन्टको आधारले बालेनलाई जज गर्छ। त्यस बेलासम्म बालेनलाई छुनुपर्ने जरुरत छैन।